23 र 24 गते भएको जेन्जीको आन्दोलन भ्रष्टाचार विरुद्ध र सुशासन कायम गर्न भएको थियो। आन्दोलन भएर अन्तरिम सरकार गठन भएको झन्डै 10 दिन बितिसक्दा पनि भ्रष्टाचार छानबिन आयोग गठन हुन सकेको छैन। त्यहीमाथि पुराना दलका भ्रष्ट नेताहरू शासन सत्तामा फर्किने चुनौती दिँदै आइरहेका छन्। यस विषयमा आम नागरिकहरूको धारणा चाहिँ के रहेको छ? नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम विप्लव तिमल्सिना।
अन्तरिम सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्न ढिलासुस्ती गर्यो भन्ने जस्तो कुराहरू आइरहेको छ। यो अन्तरिम सरकार पनि पुरानो सरकारहरू जस्तै हो जस्तो लाग्छ तपाईँलाई?
अब पुरानो सरकार जस्तै त नभनौँ, तर अब आज लगभग अन्तरिम सरकार बनेको 10 दिन जति भइसक्यो, तर त्यही पनि काम कारबाही चाहिँ अलि ढिलै भएको जस्तो लाग्छ मलाई। तर हाम्रो दुइटै पर्सपेक्टिभले हेर्नुपर्दा अब त्यो सरकारलाई प्रेसर पनि त्यत्तिकै छ होइन, अब जनताको एक्सपेक्टेसन अनुसार जानु पर्यो। तर अहिलेसम्म हेर्दाखेरि अब हाम्रो अस्तिको जुन प्राइम मिनिस्टरदेखि लिएर सबलाई अब काम कारबाही गर्ने कुरो भनेको थियो। अब पहिला त संसद विघटन भयो, त्यो एउटा राम्रो डिसिजन हो। त्यही पनि अब जेन्जीहरूको माग चाहिँ अलि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने थियो। त्यो अब त्यसले गर्दाखेरि चाहिँ अब संविधान संशोधन हुने अब लगभग इम्पोसिबलै जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको संविधान हेर्ने हो भने अब जति पनि अब यो सेरे प्रचण्डहरू हुनुहुन्छ उनीहरू सबै संविधानभन्दा माथि नै छन् कि उनीहरूलाई कारबाही गर्ने यो संविधान हुन्छ केही हुन्छ जस्तो लाग्दैन मलाई उनीहरूको बारेमा। त्यही भएर चाहिँ अहिले अलिक गाह्रो भयो हो। अनि अब जे होस्, पहिलाको सरकार जस्तो त हुँदैन, तर यो सरकारबाट धेरै एक्सपेक्टेसन राख्ने पनि होइन, किनकि यो सरकारबाट धेरै एक्सपेक्टेसन राख्नु भनेकै उनीहरूलाई काम गर्न नदिनु जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर अब सुशीला कार्कीको मेन ड्युटी भनेकै चुनाव गराइदिने हो। जस चुनावसम्ममा अब चुनाव भनेको टाइममा भयो भने चाहिँ यो सरकारको काम सफल हुन्छ जस्तो लाग्छ मलाई। अब मान्छेले भन्न के अरे संविधानको रेस्पेक्ट गरौँ, संविधानको इज्जत गरौँ, संविधान भन्ने सबैभन्दा ठुलो हो, अब यसलाई संशोधन गर्ने बिगार्ने काम नगरौँ भनेर राख्छन्। तर सबभन्दा सर्वप्रथम जनताको मागभन्दा ठुलो संविधान त होइन होला नि त। जनताको माग अब देशको माग जस्तो छ, अब राष्ट्र नै नरहे संविधान रहेर के रह्यो र? त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ अन्तरिम सरकार अब धेरै धेरै काम गर्न बाँकी छ छोटो समयमा, तर होपफुली गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ पुरानो दलका नेताहरू नै अझ उठ्नलाई जोसिएर आइरहेछन्, लुकेर बसेका थिए 2-4 दिन, तर अहिले बाहिर निस्केर यस्तो उस्तो भन्ने कुराहरू गरिरहेछन्। के भन्न चाहनुहुन्छ यस विषयमा? अब तिनीहरू अझ निर्वाचित भएर अझ सत्तामा आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो भयो भने त केही कामै लागेन, यत्रो जनतादेखि युवा मरेको केही कामै लागेन। अब पनि अबको चुनावमा पनि यिनीहरू नै आएर यिनीहरूकै शासन भयो, यिनीहरूकै यो म्युजिकल चेयर भइरह्यो भने चाहिँ यो देश बसेर केही काम जस्तो मलाई लाग्दैन। अब किनकि यिनीहरू त मरेर जालान्, तर यिनीहरूले बनाएको आसेपासेहरू त छन् नि त, पछि फेरि तिनीहरूकै अब केपी प्रचण्ड सेरेको जस्तै पछि यिनीहरूकै पार्टीको मान्छे यस्तै हो। अब यिनीहरू नै पछि फेरि म्युजिकल चेयरै घुमिरह्यो भने चाहिँ यो देशको अस्तित्व मलाई अबको 20-30 वर्षमा रहन्छ जस्तो मलाई लाग्दैन।
2046 साल यता सत्ता र शक्तिमा बसेर भ्रष्टाचार गरेर यहाँ सम्पत्ति कमाएका जुन दलका नेताहरू छन्, यिनीहरूलाई चाहिँ कारबाही गर्न आयोग गठन किन गरिरहेको छैन अहिलेको अन्तरिम सरकारले?
अब यस्तो हो, अहिलेको अन्तरिम सरकारले यो किन गरिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि अब त्यो गर्नको लागि मैले अहिले भनेअनुसार संविधान संशोधन भएको छैन। त्यो नभएको कारणले यो सरकारलाई पनि प्रेसर नै छ, किनकि उनीहरूकै अहिले पनि हालिमाहुली उनीहरूकै छ जस्तो लाग्छ मलाई। त्यही कारणले चाहिँ अब अहिलेसम्म केही छानबिन नभएको होला, तर यो छानबिन गर्न जरुरी छ र मलाई लाग्छ त्यो हुन्छ जस्तो लाग्छ अब चाँडै।
पुराना दलका नेताहरूको हालीमुहाली कम गर्नको लागि जेन्जी पुस्ताले के गर्नुपर्छ त?
जेन्जी पुस्ताले अब प्रेसर त एउटा दिनै पर्ने हुन्छ। अब अस्ति नै अब अप्सनहरू धेरै छन्, अब इन्टरिम पार्लियामेन्ट भन्ने हुन्छ, त्यो ल्याउन पनि सकिन्थ्यो। तर अब संसद विघटन भयो, त्यसले गर्दाखेरि अब संविधान संशोधन गर्नलाई नि संसदबाट मेजोरिटी हुनैपर्ने भएकोले अहिले त्यो गाह्रो देखिन्छ। तर जे होस्, अब चुनावमा राम्रो मान्छे जेन्जीले अब यो सोसियल मिडियाकै उबाट छानेर एउटा पार्टी खुलाएर हुन्छ कि के गराएर हुन्छ, उनीहरूलाई चाहिँ एउटा प्लेटफर्मबाट उ गराएर अब भोट चाहिँ चेन्जको लागि हाल्नु पर्यो। अब फेरि पुरानै हाम्रो बुवाहरूको जेनेरेसनकोले जस्तो त्यो मासु भातमै पेट्रोलमै हालेर अब त्यस्तैमा लाग्यो भने चाहिँ केही होला जस्तो लाग्दैन। अब हामीले भने जस्तो सरकार आएर यो 2046 साल यता 30 बहुदल आएदेखिको जति पनि भ्रष्टाचारीहरूको अब सम्पत्ति छानबिन गरेर सबलाई जेल कोच्यो भने चाहिँ केही हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद। Thank.
मेरो नाम गरिमा सुवेदी।
वर्तमान सरकारले जेन्जीको आन्दोलनलाई दबाइरहेको जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ, किनभने लाइक अब त्यो आन्दोलन त भयो होइन, तर कता कता लाग्छ, तर हामीले यो आन्दोलन गर्नुको केही पोजिटिभ चेन्जेसहरू आओस् देशमा, पुरानोबाट नयाँ नेपाल बनोस् भन्ने सोच हो नि त। एउटा पिसफुल प्रोटेस्ट जस्तो त्यो थियो होइन, तर त्यो टोटल्ली चेन्ज भयो। अनि तर त्यो हुँदाहुँदै पनि लाइक अब आन्दोलन सकिँदा पनि हामीले पुरानो पार्टीहरू अझै इन्भल्भ भएको जस्तो देखिन्छ नि त अहिले हेर्दा सोसियल मिडियाजहरूमा देख्दाखेरि। सो त्यही भएर खासमा हामीले त नयाँ नेपाल ल्याउन खोज्या हो। त्यस्तो इनोसेन्ट मान्छेहरू, बच्चाहरू जसले चाहिँ कलेजको युनिफर्ममा शुद्ध उनीहरूले गोली खाए होइन, उनीहरूको रगतले, उनीहरूको पसिनाले न्याय पाउनुपर्ने हो, अझै पनि पाएको छैन कि जस्तो मलाई चाहिँ फिल हुन्छ।
भ्रष्टाचारीहरूलाई कारबाही गर्न, आयोग गठन गर्न ढिलासुस्ती नै गरिरहेको छ। आज 10 दिन बितिसक्यो अन्तरिम सरकार गठन भएको, के भन्न चाहनुहुन्छ यस विषयमा?
यसमा चाहिँ अब खै अब भन्न त धेरै कुराहरू छ, छिटोभन्दा छिटो होइन भ्रष्टाचार गर्ने नेताहरू सबैलाई कारवाही गरेर चाहिँ जस नेपालको मुहार फेरियोस् जस्तो लाग्छ। तर कतै न कतै काहीँ न काहीँ चुकिरहेछौँ कि जस्तो लाग्छ मलाई चाहिँ। एउटा प्लान हुनुपर्थ्यो। अब अहिले जेन्जी लिडर भनेर मान्छेहरू लागि परेको छन्, तर त्यहाँ पनि हामीले के देख्छौँ कि भन्दाखेरि यो पार्टीहरूसँग आबद्ध भएको जस्तो अहिले सोसियल मिडियाजहरूमा हेर्दाखेरि अब जसले लडेको थिए उनीहरू नै नेताहरूसँग हिँडेको मिलेको जस्तो देखिन्छ, तर अब भित्रको के हो थाहा छैन। तर हामी जस्तो युवाहरू, हामी जस्तो विद्यार्थीहरू चाहिँ अझै पनि अब कति अपर्च्युनिटिजहरू हामीले पाएको पनि हुँदैनौँ नि त, बाहिर ब्रेन ड्रेन भइरहेको छ, हरेक कुराहरूदेखि हामी चाहिँ चुकिरहेको छौँ। त्यही भएर यो कुरालाई चाहिँ अब यो मान्छेको रगतको खोलाहरू होइन यत्तिकै वेस्ट जान दिनु हुँदैन, हामी लागि पर्नुपर्छ। Let's change from I to we and the country भन्न चाहन्छु।
जेन्जी पुस्ताले चाहिँ सरकारमा भरोसा गरेर त्यसको भर परेर हुने हो कि आफैले पनि केही गर्नुपर्छ?
यस्तो खासमा एउटा भन्दाखेरि चाहिँ मान्छे भनेको एउटा पोजिटिभ हुनुपर्छ। पहिला सुरुवात भनेको हामीबाट गर्ने हो कि, किनभने अफकोर्स मैले पनि कतै न कतै नेताहरूलाई दोष दिएको हुँला, त्यो जायज छ कति कुराहरूमा, तर केही न केही कुरा चाहिँ हामीले आफूबाट सुरुवात गऱ्यो भने बल्ल राम्रो हुने हो नि त। हामीले अब दोष दिन्छौँ, तर अब त्यही आगलागीहरू कति के के भयो नि, तर अहिलेको मामलामा अब हामीहरू अगाडि बढेर बरु त्यो भ्रष्टाचारीहरूलाई चाहिँ जम्मा गरेर पनिसमेन्ट पनि त गर्न सक्छौँ नि एउटा पिसफुल वेमा होइन, आफूबाट सुरुवात गरौँ न त भन्ने कुरा नि हो।
पुराना दलका नेताहरू जुन आन्दोलनका क्रममा 2-4 दिन लुकेर बसेका थिए, तिनीहरू अझ बाहिर आएर भाषण दिन थालिसके, हामी गलत होइनौँ भनिरहेछन्। के साँच्चै तिनी गलत होइनन्?
यस्तो हो नि त, चोरले म चोर हो त कहिले भन्छ र भन्दैन नि त। त्यही भएर उनीहरूको कुराहरू, उनीहरूको क्रियाकलापहरू त हामी देशका जनताहरूले देख्ने हो नि त, जुन चाहिँ नेगेटिभ छ, जुन चाहिँ हेर्न लायकका छैनन्, भ्रष्टाचारहरू हरेक कुराहरू। बरु उनीहरूले भ्रष्टाचार नगरिकन उनीहरूले आफूले योगदान गर्न सक्थे, गरिब दुखीहरू, पिछडिएका वर्गहरू होइन, अब गाउँठाउँमा गएर विकास गर्न सक्थे। हामी जस्तो विद्यार्थीहरू जुन चाहिँ लोकसेवा तयारी गरौँ कि बाहिर जाऊँ, त्यसमा एकदम कन्फ्युजन छ क्या हो। त्यसको लागि एउटा उनीहरूले अपर्च्युनिटिजहरू प्रोभाइड गर्न सक्थे, त्यो पनि राम्रो ठाउँमा युटिलाइज गर्न सकिन्छ नि। उनीहरूले भ्रष्टाचार नगरिकन उनीहरूले देशको विकासको लागि निरन्तरता दिएको भए अहिले साँच्चीकै राम्रो नेपाल बन्थ्यो होला नि। ती निर्दोष बच्चाहरूले सायद उनीहरू आफ्नो प्यारेन्ट्ससँग हुन्थ्यो होला होइन, उनीहरूले पनि चाहेको कुराहरू पाउँथ्यो होला। सो
अन्तिममा चाहिँ अहिलेको अन्तरिम सरकारबाट तपाईँले के अपेक्षा राख्नु भएको छ र अब निर्वाचन भएर बन्ने सरकार जुन छ त्योबाट के के अपेक्षा गर्नुहुन्छ?
अब यस्तो हो, अब नयाँ सरकार बनाउन लागेको चाहिँ खास चेन्जेसको लागि हो। त्यही भएर म अपेक्षा चाहिँ अब चाहिँ कसैले भ्रष्टाचार नगरिकन स्वच्छ विचार लिएर, स्वच्छ मन लिएर चाहिँ आफ्नो लागि होइन कि देशको जनताको लागि, देशको लागि नेपाल आमाको मुहार फेर्छु भनेर चाहिँ अगाडि बढोस् भन्न चाहन्छु। मेरो त्यही विचार छ।
हस्, धन्यवाद।
हस्, thank you.
Devendra Sai, घर कालीकोट।
पुरानो सरकार र अहिलेको अन्तरिम सरकारमा तपाईँले के फरक भेट्टाउनु भएको छ?
धेरै फरक छ। पुरानो सरकार भनेको नेता चाहिँ नराम्रो हो, पार्टी चाहिँ नराम्रो होइन, युवा आउन थाल्यो भने ठिक छ, उनीहरू पुरै परिवर्तन भयो भने आउँदा पनि केही छैन होइन। अब पहिलाको सरकार भनेको ती 3-4वटा छन् टाउकेहरू, तिनीहरू गलत हो, पार्टी नराम्रो होइन, उनीहरूले गर्न नदिएको, जनता युवाहरूलाई दबाएर राखेको।
तपाईँ अहिले वर्तमान सरकारसँग सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हाल अब 10 दिन पो भयो, परिचालन बाँकी नै छ नि त होइन। अरू यही सरकार पनि अब परिचालन बाँकी, यो 10 दिन 15 दिन 20 दिन मानौँ, 2 महिना 6 महिनासम्म हेरौँ न, 6 महिना पछाडि अर्को नयाँ आउन सक्छ नि त होइन। 6 महिनासम्म उनीहरूको काम हेरौँ, बालेन शाहको काम त हामीले हेरिरहेछौँ नि त, त्यस्तै काम अरूले पनि साथ दिनु पऱ्यो कि हौँ म हौँ भनेर अरूले नेताहरूले। अब अहिले मानौँ कुलमान घिसिङ हामीले चिन्यौँ, अरू दुइटा त हामीले चिनेको छैन नि त, ऊ त गुप्त थियो नि त, अर्थमन्त्री र मानौ ऊ के अरे गृहमन्त्री, उनी त गुप्तै थिए नि त, हामीले त उनको कामै देखेका छैनौँ, तर उहिले बालेन शाहले देखे होलान्, तर हामीले देखेको थिएन। अब हेरौँ उनीहरूको काम पनि 6 महिनाभित्र राम्रो भयो भने उनै आउनेछन्, उनै साथ अरू पनि आउँछन्, राम्रो गर्ने देश बनाउने। तर मान्छे आफ्नो पेट पाल्ने होइन, आफ्नो पेट भर्ने होइन, आफ्नो पैसा लिएर बाहिर देश गर्ने होइन, राख्ने होइन होइन। पैसा नेपालको पैसा नेपालमै लगानी लाउने र बाहिर ठाउँबाट उलिएर उनीहरू लिएर विकास चाहिँ गर्ने, देश विकास गर्ने, घर विकास गर्ने होइन। केपी ओलीको घर, प्रचण्डको घर, यिनीहरू शेरबहादुरको भित्र पैसा नि, त्यो पैसाको विकास आफूलाई मात्रै गर्ने होइन, तर देशलाई विकास दिनु पर्यो, रोजगार मिल्नु पर्यो, गरिब दुखी धेरै छन् तिनीहरूलाई पनि बनाउनु पर्यो, तिनीहरूलाई पनि अगाडि लैजानु पर्यो सँगसँगै। अब एकैचोटि लिन सक्ने हुँदैन, परिवर्तन बिस्तारै हुन्छ, एकै वर्ष एकै महिनाभित्र हुँदैन, धेरै टाइम लाग्छ, बनाउनु चाहिँ धेरै टाइम लाग्छ, बिगाड्नु एकै दिन गयो नि, ज्यान ज्यानले बिगाड्यो नि एकै दिनमा गयो होइन। भ्रष्टहरू थिए, भ्रष्टहरू पाप एकै दिन पखालियो के वास्तविक। र उनीहरू देश बनाउन धेरै टाइम लाग्छ, 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पनि लाग्छ, तर बनाउनु पर्यो, बनाएको हामीले देख्नु पर्यो, राम्रो होस् होइन। उनीहरूले अझै टेकन एउटै प्रधानमन्त्री निर्वाचित भनेको कार्यकारी प्रत्यक्ष निर्वाचित एउटै प्रधानमन्त्री हो, उनले 5 वर्ष चलाउन पाओस्, उसको काम 5 वर्ष भए 10 वर्ष चलाउन पाओस्, र उनको काम हामीले राम्रो देख्न पाऊँ, हामीले विकास देख्न पाऊँ। अहिले के भने 14 अञ्चल 75 77 जिल्लासम्म विकास राम्रो भरिपूर्ण उनीहरूले गराउन्, धेरै राम्रो। अब त्योभन्दा विकल्प
अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउन सक्ला?
ल्याउनै पर्यो। अझै ल्याउन उहिले नसक्यो भने अझै जेनजी युवाहरूले आएर पनि ल्याउँछन्, किन नल्याउने? यति त गरे अन्तरिम सरकार किन नल्याउने? अनि उठ्छन्, जुट्छन् युवाहरू अझै पनि, अझै कुनै दोमत छैन।
अन्तरिम सरकारले जुन भ्रष्टाचारीहरूलाई कारबाही गर्न किन ढिलासुस्ती गरिरहेको छ?
त्यो टाइम लाग्छ, 81 भ्रष्टाचारीहरूलाई 81 गर्न सकिँदैन के, बिस्तारै बिस्तारै पेलेर लिएर उनीहरूलाई त खाल्टा फाल्ने नै हो नि, नफालेर सुख छ, फाल्न सकिन्छ धेरै होइन। पार्टी एमाले, काङ्ग्रेस, माओवादी कुनै पार्टी भन्ने कुराहरू होइन। पार्टीमा व्यक्ति राम्रो हुनु पर्यो, अझै पनि पार्टी सक्षम बनाएर हिँड्नु पर्यो, अझै पनि पार्टी खोल्न उनीहरूले आउन सक्छन्, तर केपी नआउनु पर्यो, प्रचण्ड नआउनु पर्यो, अनि के शेरबहादुर नआउनु पर्यो, ती बाहेक अरू युवा नेताहरू त आउनु पर्यो नि।
तर ती नेताहरू नै आउँछौँ भनेर जोसिरहेका छन् त, के भन्न चाहनुहुन्छ अब?
उनीहरू आएपछि राम्रो उनीहरूले पुरै रूप परिवर्तन लिएर सानो युवाहरूको हातमा दिए भनेपछि आउन केही फरक परेन।
किन पहिला यत्रो वर्ष राजनीति गरे, 30-40 वर्ष, त्यस यत्रो समयमा त तिनीहरूले भ्रष्टाचार नै गरिरहेका छन्।
ओके,
अब आयो भने तिनीहरू राम्रो सुध्रेलान् भने जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ है केपी सुध्रेला जसले जीवनमा पनि लाग्दैन, शेरबहादुर सुध्रेला जीवनमा पनि लाग्दैन, प्रचण्ड सुध्रेला जीवनमा पनि लाग्दैन, तर युवा नेता है मानव गगन थापा, यिनीहरू तिनीहरू तल तिनीहरू गगन थापा नि मानव नहोला, अर्को अरू पनि नहोला, तिनीहरू तलको जेनजी युवाकै होला नि त पार्टीहरू, तिनीहरू पनि पार्टीमै जान्छन्, पार्टीगत होला। अहिले त यत्तिकै जेनजी युवा स्वतन्त्र मात्रै भन्ने पनि छैन, उनले पनि पार्टी खोल्छ, ऊ पनि पार्टीगत भई जान्छ, नहुने कुरै छैन नि त। पार्टी हुन्छ ओके होइन, अनिवार्य हुन्छ, र पार्टी भयो भने पनि राम्रो युवाहरू आउन सक्छ। युवाहरू आए त भइहाल्यो नि, देश परिवर्तन त्यत्तिकै हुन्छ, बुझेको जानेको हुन्छ, अर्थविदहरू हुन्छ। ती 8 क्लास पास नरिया के काम लाग्यो हामीलाई? उनीहरूलाई त अब भैँसी चराउन उनीहरू पठाउँदा पनि हुन्छ, केही काम छैन उनीहरूको, केही पनि काम छैन।
केही भन्न चाहनुहुन्छ त अन्तरिम सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ?
अन्तरिम सरकारलाई राम्रो होस्, यो कार्यकाल राम्रो गरोस्, उनले 6 महिनाभित्र मानौँ होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकाल प्रधानमन्त्री ल्याओस्, उनीहरूले राम्रो काम गर्दै जाउन्, अझै पनि राम्रो गरेर उनीहरू 5 वर्षको निर्वाचित होस्, 5 वर्षको प्रधानमन्त्री उनीहरूले हुन पाओस्, र युवै होस् र बुढा कोही पनि नहोस्, प्रधानमन्त्री राष्ट्रपति होस्, राष्ट्रपति बुढो भए केही हुँदैन, ऊ बाबु नै हो, हुनसक्छ होइन, तर प्रधानमन्त्री प्रत्यक्ष चाहियो, एकदम हट्टाकट्टा देश बनाउने चाहियो, घर बनाउने होइन, देश बनाउने चाहियो हामीलाई। घर बनाउनु त घर हामी आफै बनाइहाल्छौँ नि, कमाएर बनाएकै छ, बनाइहाल्छौँ नि, तर घर बनाउने होइन, देश बनाउने चाहियो हामीलाई।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ सुशान्त सिंह ठाकुर। म चाहिँ अहिले स्वयम्भूमा बस्ने गर्छु। म अहिले 17 वर्ष।
वर्तमान सरकारले जेन्जीको आन्दोलनलाई दबाउन खोजेको हो कि?
अब त्यस्तो अब पोलिटिकल कामको लागि त अलिकति बेर नै लाग्ने हुन्छ, तर नि अहिलेसम्म त 10 दिन भइसक्यो नि त, केही नगरेको भएर केही न केही चाहिँ गर्नुपर्ने थियो, तर केही गर्नु भएको छैन। त्यो चाहिँ अलि एउटा प्रब्लम नै हो। हजुर।
2046 साल यता सत्ता र शक्तिमा बसेका भ्रष्टाचारीहरूलाई अहिले तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्न, छानबिन गर्न किन ढिलासुस्ती गरिरहेको हो अहिलेको अन्तरिम सरकारले?
अब भन्नुभयो त अहिले सरकारै छैन। अब सरकार अब भर्खर भर्खर फेरि सुरुदेखि नै बन्दै गरेको भएर त्यही भएर अहिले नगरेको होला भन्ने मेरो सोचाइ छ।
किन मन्त्रीहरू गठन गर्न, चयन गर्न ढिलासुस्ती गरिरहेको हो त अन्तरिम सरकारले?
पार्लियामेन्ट जलेको छ, पार्लियामेन्ट छैन। पार्लियामेन्ट नभएपछि ढिलै हुन्छ। अब डिस्कर्डको माध्यमबाट गर्दाखेरि अब सबैजना सहमति हुँदैन नि त नेपालभरिको। अनि यो त अब नेपालभरिलाई प्रभाव पार्ने चिज हो, यसलाई गर्नलाई अलिकति बेर नै लाग्न सक्ला। हजुर।
पुराना दलका नेताहरू अझ हामी उठ्छौँ आउँछौँ भनेर जोसिरहेका छन्, के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
त्यस्तो मिल्दै मिल्दैन। अब उहाँले अब पहिल्यैदेखि राम्रो काम गर्दै हुनुभएको छ। अब त्यो व्यक्तिको ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि त, त्यो व्यक्तिले कस्तो काम गरेको छ, कतिको आफूले डेभलप गर्नुपर्ने सेन्टरमा कतिको डेभलप गरेको छ, कतिको डेभलपमेन्ट भएको छ, कतिको भ्रष्टाचार ब्याकग्राउन्ड कस्तो छ, त्यस्तो हेरेर नै राख्नुपर्ने हुन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि पहिला पहिलाको नेताहरू त कसैलाई पनि नलिएर पनि जस्तो लाग्छ। अहिले त अब जेन्जी भनेपछि त अब युथ हुनु पऱ्यो, कोही कोही अब आँट हुनु पऱ्यो, त्यस्तो मान्छेहरूलाई राखौँ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा चाहिँ तपाईँले अहिलेको अन्तरिम सरकारमा के आशा गर्नुभएको छ?
अब अहिले बनेको यो नयाँ सरकारबाट चाहिँ अब पहिला जस्तो नहोस्, भ्रष्टाचार नहोस्, अलिकति डेभलपमेन्ट देख्न पाऊँ, त्यही मात्रै हो मेरो त चाहना नै। अब पहिलाको सरकारसँग त केही आशै राखेर थिएन, अहिलेकोसँग अलिकति केही गर्ला कि भनेर छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम उज्जवल धमला, ओखलढुङ्गा घर।
वर्तमान सरकारले जेन्जीको आन्दोलनलाई दबाउन खोजिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
दबाउन खोजेको भन्दा पनि अब सरकारले आफ्नो तर्फबाट काम गरिरहेको छ। अब सरकारकै जेन्जीकै पक्षमा काम गर्छ भन्ने आशा छ।
सरकार गठन भएको चाहिँ 10 दिन बितिसकेको छ, तर मन्त्रीहरू गठन गर्न सकेको छैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकेको छैन। के भन्न चाहनुहुन्छ यस विषयमा?
मन्त्री गठनको कुरो चाहिँ सरकारले राजनीतिक पहिला राजनीतिमा नलागेका मान्छेलाई मन्त्रीमण्डलमा ल्याउने भन्ने कुरा छ। त्यही भएर नै अलिक ढिलो भएको होला र सक्षम व्यक्तिहरू हेरिरहेको छ प्रधानमन्त्रीले अहिले, त्यही भएर ढिलो भएको।
2046 साल यताका शक्ति र सत्तामा बसेका भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरूको सम्पत्ति छानबिन गर्न, आयोग गठन गर्न किन ढिलासुस्ती गरिरहेको हो अन्तरिम सरकारले?
ढिला सुस्ती भन्दा पनि अहिलेको सरकारलाई धेरै चुनौतीहरू कुरा छ, धेरै अब क्षति भएका धेरै सामानहरू छ, त्यसको समाधान पनि गर्नुपर्ने हुन्छ। र यो सरकारको मेन कार्य भनेको नि अहिले भ्रष्टाचारको छानबिन भन्दा पनि अन्तरिम निर्वाचन गराउने मेन काम हो। त्यही भएकाले अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आएर प्रत्यक्ष प्रधानमन्त्री भयो भने त्यसपछिको सरकारले चाहिँ राम्रो छानबिन गर्छ कि भन्ने कुरा हो। यो सरकारले चाहिँ अहिलेको जे जे क्षतिग्रस्त भएका छन् तिनीहरूको पुनर्निर्माण गर्ने र कूटनीतिक राम्रो बनाउने र अन्तरिम निर्वाचन गराउने मात्रै हो जस्तो लाग्छ।
अहिले सरकार आफ्नो काम कर्तव्यमा अघि बढिरहेको जस्तो लाग्छ तपाईँलाई?
काम कर्तव्यमा अघि बढिरहेकै छ। अब भर्खर 2-4 दिन त हुँदैछ, नयाँ सरकार हो, राजनीतिमा नलागेका मान्छेहरू आएछन्, धेरै राम्रो हुन्छ भन्ने छ।
के अपेक्षा गर्नुभएको छ त अबको सरकारले? तत्कालीन सरकारलाई ढालेको छ, अब के के गर्छ जस्तो लाग्छ?
यो सरकारले जुन निर्वाचन तोकेको छ राष्ट्रपति कार्यालयले, त्यो समयमै निर्वाचन गरोस्। अनि जुन जेन्जीहरूले एउटा माग राखेर आन्दोलन गरेका थिए त्यही माग अनुसारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यसपछि भ्रष्टाचारका मुद्दाहरूको फाइल खोल्ने, त्यही अनुसारको संविधानले त दिँदैन, त्यो संविधान संशोधनका लागि अब प्रतिनिधि सभा पनि छैन, अध्यादेश मार्फत त्यो कानुन पनि ल्याओस् र अर्को प्रधानमन्त्रीको कार्यकाललाई चाहिँ सहयोग हुने गरी काम गरोस्, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
मेरो नाम चाहिँ रामकुमार महतो हो। मेरो घर चाहिँ सर्लाही पर्छ।
अहिले हाल चाहिँ म कोटेश्वरमा बसिरहेको छु।
अन्तरिम सरकारको मुख्य कामहरू चाहिँ के के रहेका छन् तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अन्तरिम सरकारको मुख्य कामहरू चाहिँ अहिले देशको जुन डामाडोल स्थिति छ त्यसलाई सर्वप्रथम चाहिँ शान्त गर्ने हो। त्यसपछि चाहिँ जुन हाम्रो जुन सार्वजनिक भन्छ नि सम्पत्तिहरू क्षति भएको छ, जुन क्षतिग्रस्त सम्पत्तिहरूलाई चाहिँ त्यसलाई पुरै एकदम तीव्र गतिमा चाहिँ पुरै निराकरण गर्ने हो। जुन सरकारी काजहरूमा ढिलासुस्ती भइरहेको छ त्यो ढिलासुस्तीलाई चाहिँ तीव्र रोकथाम पुर्याएर तीव्र गति दिने हो अगाडि बढ्नका लागि।
पुराना दलका नेताहरू आन्दोलनको 2-4 दिन लुकेर बसे पनि अझ बाहिर निस्केर हामी सत्तामा आउँछौँ, अझ हामी शासन चलाउँछौँ भन्ने जस्तो कुराहरू गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यो विषयमा त म यही भन्न चाहन्छु कि मलाई लाग्छ हाम्रो त्यो पुरानो नेताहरूको चाहिँ अब सत्ता समाप्त भएको नै जस्तो हुन्छ भनेर। किनकि हाम्रो अब नयाँ पिँढीहरूलाई मलाई लाग्दैन कि उनीहरूको फेरि पालो, उहाँहरूको पालो दिन्छ होला भनेर। किनकि उनीहरू त्यत्रो दिनसम्म आउने जाने गर्यो, तर आजसम्म हामीले त जुन जेएनजीमा अहिले हामी छौँ त्यो तरिकाले हामीले केही चेन्जेस हेरेका छैनौँ। कतिपल्ट हामीले हाम्रो पूर्वज भन्छ नि, हाम्रो आमा बुवाहरूले नि भोट दिएर जिताएका छन्, तर केही चाहिँ उपलब्धि हेर्न पाएको छैन, जस्ताको त्यस्तै रहेछ। मलाई लाग्दैन कि अब फेरि आउँछ भनेर। जुन हाम्रो नयाँ पिँढीको युवाहरूले छिरिसकेका छ भने त्यो नै नयाँपन ल्याउने हो।
ती भ्रष्टाचारीहरूलाई कारबाही गर्न सरकारले आयोग गठन गर्न किन ढिलासुस्ती गरिरहेको हो?
सर्वप्रथम चाहिँ त्यसको लागि ढिलासुस्ती हुनुको मुख्य कारण चाहिँ राम्रो मान्छेको छनौट गर्न नसक्नु हो। यदि त्यो ठाउँमा यदि राम्रो मान्छे पाइदिएको भए सही तरिकाले छनौट हुन्थ्यो। सक्दो मेरो विचारमा लागिरहेको छ कि जुन नयाँ मान्छे अहिले नपाएकोले ढिलो भएको हो।
पुरानो सरकार र नयाँ सरकारमा केही फरक भेट्टाउनु भएको छ?
खासै त अहिले पुरानो सरकार र नयाँ सरकारमा त यसरी भन्दाखेरि त नयाँ सरकार आएको केही दिन मात्र भएको छ, तर केही दिनमा केही चेन्जेसहरू देख्नु परेको लागिरहेको छ। किनकि धेरै यस्तो चेन्जेसहरू छ जुन नसोचेको चेन्जेस पनि भएको छ, जुन नयाँपन आएको छ अहिलेको टाइममा।
के के अपेक्षा राख्नु भएको छ त अन्तरिम सरकारमा?
अन्तिम सरकारमा त यही अपेक्षा राखेको छु जुन हाम्रो नयाँ नयाँ पिँढीहरूलाई वैदेशिक रोजगारका लागि देश देशमा गएर भौतारिनु पर्नेछ, त्यस्तो अवस्था चाहिँ हुँदैन होला। हाम्रै देशमा चाहिँ उच्च शिक्षा लिने मौका पाउँछ होला, हाम्रै देशमा चाहिँ केही उन्नति प्रगति गर्छ होला, हाम्रै देशका जुन जेएनजीहरू छ सबैले रोजगार पाउँछ होला। र यति मात्र होइन, अर्को कन्ट्रीहरूलाई पनि हाम्रै देशमा रोजगार दिन्छ। ठुला ठुलाहरू उत्पादन कम्पनीहरू खोल्छ होला, ठुला ठुलाहरू विश्वविद्यालयहरू खोल्छ होला र यहाँकै साक्षरता दरलाई बढाउने प्रयास गर्छ होला।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम रजनी श्रेष्ठ हो र म यहीँ काठमाडौँको बासिन्दा हो।
पुरानो सरकार र नयाँ सरकारमा के फरक भेट्टाउनु भएको छ?
अब पुरानो सरकारबाट हामीले जुन अपेक्षा राखेको थियो त्यो केही पुरा भयो जस्तो हामीले त्यस्तो बित्ति त्यत्रो वर्ष भयो होइन, हामीले केही रिजल्ट चाहिँ देख्न पाएको थिएनौँ। अब नयाँ सरकारबाट त्यही अपेक्षा छ कि त्यही नयाँ जोस जागरुकका साथ चाहिँ केही नयाँ परिवर्तनहरू हुन्छ कि भन्ने आशा छ। स्टिल अब हामीले परिवर्तन देख्न त बाँकी नै छ, भर्खर स्टार्ट भएको छ होइन। सो एक्सपेक्टेसन्स त धेरै नै छ भनौँ युवाहरूको। जब यो अब नहुनुपर्ने चिज जुन भयो होइन जनआन्दोलनमा अस्ति, I mean जेन्जीवाला आन्दोलनमा, सो त्यसले गर्दा पनि I think expectation सबैको युवा पुस्ताहरूको प्राय एक्सट्रिमली चाहिँ बढी नै छ I think अहिलेको सरकारसँग भन्ने छ।
अन्तरिम सरकारले चाहिँ काम गर्न ढिलासुस्ती गरिरहेको छ भन्ने जस्तो कुराहरू अहिले बाहिरिँदैछ, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब I think त्यसको लागि हामीले सोचे जस्तो त्यस्तो सजिलो हुन्छ जस्तो लाग्दैन होइन। ब्याकएन्डमा कति अब राजनीतिक कामहरू, सरकारी त्यो कानुनी कामहरू के के हुनसक्छ होइन, हामीलाई त्यो थाहा नभएको हुनसक्छ। सो I think हामीले पहिलाको पुरानो सरकारलाई त त्यत्रो वर्षौँ टाइम दियौँ भनेपछि I think नयाँ सरकारलाई पनि अलिकति टाइम दिनु त हामीले I think औचित्य नै छ जस्तो लाग्छ होइन। सो जस्ट अलिकति धैर्यता धारण चाहिँ गरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। सो त्यही नै हो। So it's good thing takes time भने जस्तो अब I think we should be patient for the right thing and त्यही नै हो।
पुरानो दलका नेताहरू चाहिँ आन्दोलनको 2-4 दिन लुकेर बसे पनि अहिले बाहिर आएर अझ हामीले गलत गरेको होइनौँ, अझ हामी सत्तामा आएर सरकार चलाउँछौँ भन्ने जस्तो कुराहरू गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
I think अब उहाँहरूको पालो सायद सक्यो नै होला भनौँ होला है, नत्र यो उहाँ जेन्जीहरूले त्यत्रो बलिदान दिएको I don't think कि केही वर्थ हुन्छ होइन। फेरि पहिलाकै मान्छेहरूले नै चलाउने हो, पहिलाकै अनुसारले नै चलाउने हो भए I don't think कि त्यो जेन्जीको आन्दोलनमा बलिदान दिनुभएको मान्छेहरूको लागि चाहिँ त्यो फेयर हुन्छ होइन। सो I don't think कि उहाँहरूकै पार्टीकै मान्छे पनि होला होइन, तर पुरानो मान्छे होइन कि नयाँ उहाँहरूकोमा पनि युवा पिँढीहरू त होला नि त, पुरानोकै पार्टीको भए पनि युवा पिँढी होला, नयाँ सोच भएको मान्छेहरू त होला नि त। सो I think पार्टीकै मान्छे भए पनि युवा पिँढीहरूलाई चाहिँ उहाँहरूले पनि चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ, त्यही नै हो।
अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न अहिलेको अन्तरिम सरकारले ढिलासुस्ती गरिरहेको छ, के भन्न चाहनुहुन्छ त यस विषयमा?
अब अन्तरिम सरकारले नै सबै काम भ्याउने हो भए त अन्तरिम सरकारलाई नै स्थायी सरकार बनाइदिए भइहाल्यो होइन। सो I don't think अन्तरिम सरकारको अहिलेको main agenda I don't think कि त्यतातिर बढी हुनुपर्छ। सबै छोटो समय छ एउटा त, त्यसमा नै सबै काम गरी भ्याउँछु भने पनि अलि त्यस्तो पोसिबिलिटी पनि नहोला कि, र त्यस्तो एक्सपेक्टेसन राख्नु पनि I think गलत नै हुन्छ होला होइन। सो I think स्थायी सरकार बनाउने प्रति चाहिँ उहाँहरूको सायद त्यतातिर चाहिँ फोकस भएको चाहिँ I think better हुन्छ कि अहिलेको लागि। सो स्थायी सरकारलाई चाहिँ दिउँ त्यो अपर्च्युनिटी कि भ्रष्टाचारीहरूलाई बढी कारवाही गरेर के गर्नुपर्ने एक्चुअल एक्सन्स चाहिँ, सो त्यही नै हो।
अन्तिममा चाहिँ अहिले अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध कामहरू गर्ला जस्तो लाग्छ, के अपेक्षा राख्नु भएको छ?
त्यो त I think हेर्नु नै पर्छ होला, भर्खरै त उहाँहरू आउनुभयो, I think त्यस्तो धेरै भएको पनि छैन। So let's see, hope for the best, त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, thank you.
मेरो नाम चाहिँ ओमराज परियार हो।
अहिले वर्तमान सरकारले चाहिँ जेन्जीको आन्दोलनलाई दबाउन खोजेको हो जस्तो लाग्छ तपाईँलाई?
जेनजीले दबाउनु होइन, विकास गराउन खोजिरहेको छ जस्तो लाग्छ हामीलाई त। अझै भ्रष्टाचारी नेताहरू अब अन्त्य हुन्छन् जस्तो छ। अहिले भ्रष्टाचारी नेताहरू पनि डराइसकेका छन्। अलि विकासको जोड हुँदै गइरहेको छ। नेपालमा अलि परिवर्तन आउला जस्तो छ।
पुराना दलका नेताहरू डराए भन्दा पनि 2-4 दिन लुकेर बसे, तर अहिले अझ बाहिर आएर हामी गलत होइनौँ भन्ने जस्तो कुराहरू अगाडि सारिरहेका छन्। हामी सत्तामा आउँछौँ, अझ हामी सरकार चलाउँछौँ भन्ने जस्तो कुरा गरिरहेछन्। के भन्न चाहनुहुन्छ यस विषयमा?
यस विषयमा चाहिँ खासमा भन्दाखेरि जुन पहिलाका नेताहरू नआउनु राम्रो, नआएकै राम्रो। जुन तिनीहरूले पहिला गरेको गलत कामहरू अनि त्यसै गरेर अलि जेनजीहरूले माफ गरेको, अब नेपाली अब युवाहरू खोजेको हो, विकासको लागि पूर्वाधारहरू खोजेको। खासमा अब जेनजीहरू नै ऊ हुनुपर्छ।
नेपालको राजनीति अहिले पनि अस्थिरताकै चक्रमा घुमिरहेको देखिन्छ। सरकार परिवर्तनसँगै नयाँ नेतृत्व आएको भए पनि चुनौतीहरू भने उत्तिकै छन्। आम नागरिकहरूले अन्तरिम सरकारको कामप्रति सकारात्मक अपेक्षा राखेको देखिन्छ। माउन्टेन टेलिभिजनको लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट।